नमस्कार, म राजन। साथीहरू, आज म युट्युबमा च्यानल मार्फत हुन गइरहेको सेक्सुवल आतंकको बारेमा केही भन्न गइरहेको छु। कैयौँ साथीहरू, हाम्रा सबै साथीहरू, दाजु भाइ, दिदी बहिनी, बाबा आमाहरू पनि युट्युबमा हुनुहुन्छ। उहाँहरूले पनि कुनै चिजहरूको जानकारी लिन चाहनुहुन्छ, तर यस्तो स्थिति आइसक्यो कि युट्युब मार्फत हामीहरूलाई चाहिँ एउटा एकदमै नराम्रो विकृति पैदा भएको भान भइरहेको अवस्था छ। यतिखेर म उहाँहरूलाई खबरदारीको साथ यो एउटा सानो आफ्नो वक्तव्य दिन गइरहेको छु। तपाईँहरूलाई मनपर्छ सेयर गर्नुहोस्, कमेन्ट गर्नुहोस्, मलाई गाली गर्नुहोस्, पिट्नुहोस्, जेसुकै गर्नुहोस्, तर मलाई जो मन पर्दैन त्यो म टड्कारो रूपमा आफ्नो आवाज उठाएरै आइरहेको पनि छु र आइरहने पनि छु। मलाई कसैको डर लाग्दैन, किनकि म गलत काम गर्दिनँ। गलत गर्नेहरूलाई सजेसन चाहिँ 100% दिन्छु र साथ यदि तपाईँहरू राम्रो बाटोमा हुनुहुन्छ भने म तपाईँहरूको साथ 100% दिनेछु र दिइ नै रहनेछु। त आजको मेरो विषयवस्तु छ सिधै अश्लीलता फैलाउँदै फुल्चोक मिडियाको अन्तर्वार्ता। यो मेरो खबरदारी हो। नमस्कार। नमस्कारबाटै सुरु गर्न चाहे। के थाहा भोलि म जस्तो सर्वथा साधारण मान्छेले हजुरहरूलाई नमस्कार गर्ने मौका मिल्ला नमिल्ला, किनकि आजको प्रसङ्ग नै त्यस्तै खालको लिएर आएको छु। यति धेरै जनसङ्ख्या भएको हाम्रो देशमा म सामान्य पाखे एकदम गाउँको मान्छेले मुख खोल्ने कुरा त हुँदै होइन। सम्बन्धित पक्षलाई यसबाट कोही फरक नपर्ला, तर पनि देशमा भइरहेको अवस्थालाई हेर्दा आफ्नो मौलिक अधिकार छ, बोल्न पाइन्छ। बेशक आवाजको कुनै एक्सन नभए तापनि म आफ्नो अधिकारको पुरा उपयोग गर्दैछु। आज भोलिबाट सहर सहर, गाउँ गाउँ मेरो विरुद्धमा आवाज उठ्ला पनि मलाई त्यसको कुनै प्रभाव छैन। हजुर, म आफैले चालेको कदमबाट खुसी छु, किनकि म नेपाल र नेपालीको बेइज्जत भएको सहन सक्दिनँ र तपाईँहरू पनि नसहनुहोस्, किनकि त्यो कसैलाई पनि स्वीकार्य हुँदैन। हो, आज म फुल्चोकी मिडियाको च्यानल मार्फत युट्युबमा पोस्ट हुने अन्तर्वार्ताको बारेमा आफ्नो दिलमा उकुस मुकुस परेर कैयौँ दिनदेखि मडारिएको तुसलाई बाहिर निकाल्ने प्रयास गर्दैछु। देश सुतेको छ हजुर, हो, देश त सुतेको छ, सुतेको छ, देश सुतेको छ भाते निन्द्राको आगोशमा। यस्तै छाडा अन्तर्वार्ताहरू सुनेर आफूलाई त्यस्तै निन्द्राको खोजीमा इष्ट देवता भागेर सुतेका पनि होलान्। कोही उठेर बसेकाहरू पनि मजा लिँदैछन् यस्तै घटिया खालका चिजहरूमा आफ्नो आफ्नो समय बर्बाद गरिरहेका होलान्, किनकि आजकल ज्ञानवर्धक किताबहरूको मूल्य खरिदिन सक्नु छ, पढ्ने समय पनि कोसँग नै छ र। सजिलो पनि अनि मजा पनि दिने सुन्दा आफ्नो बितेका दिनहरूको याद गराउने धेरै फाइदा भयो भने धेरै फाइदा भयो नि हजुर। 10 मिनटमा पढेर सकिने किताब कसले खरिद गरोस् यहाँ? यस्तै 1 घन्टामा सुन्ने बरु यस्तैमा लाग्छन् मान्छेहरू। आजका युवा युवतीहरूको दिन यस्तैमा बितेको छ धेरै जसो। सोच्नुहोस् यो कुराहरू। मलाई शर्म लाग्छ सरकार पक्षसँग, मलाई शर्म लाग्छ सरकार पक्षसँग कुरी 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 भन्न मन लाग्छ। कालो कोटमा सबैलाई नाङ्गिएको देख्दैछु म आज आफ्नो आँखाले के हेरेर बसेको छ। सम्बन्धित पक्ष खै मलाई थाहा छैन। विकृति फैलाउनेमा किन पर्न सकेका छैनन् यस्ता घटिया च्यानल आजसम्म? मलाई त अचम्म पनि लाग्यो, देशमा आफ्नै छुट्टै रूपमा इज्जतको साथ नाम कमाउनु हुने त्यस कार्यक्रम सञ्चालकज्यू आज यस्तो घटिया प्रदर्शन गर्नुहोला भन्ने सपनामा पनि सोचेको थिइनँ। तर बाँची बचे सबै चिज देख्न पाइन्छ भन्थे हाम्रा बाले, हो रहेछ। म अगरबत्ती सल्काउन चाहे, त्यो सत्य वचन थियो। घर जम दिदी बहिनी नाता गोता कोही नभएका व्यक्तिले पनि गर्न नचाहने कुरा यस्तो विशिष्ट मान्छेले कसरी गर्न सके? कसले सिकायो त्यो काम? हेर्नुहोस्, तपाईँको कोही होलान् नहोलान्, कस्ता छन् के छन्, हजुरको बारेमा म केही सोच, हजुरको बारेमा के सोच राख्छन् मलाई कोही सरोकार छैन। तर यो अन्तर्वार्ता नपत्ने मेरा दिदी बहिनी आमा बाबा सबै मेरा साथीहरू तथा अन्य नाता गोताहरू छन्। हजुर, अन्तर्वार्ता गर्नुहोस्, गर्न पाइन्छ, तर अश्लीलता हुनु भएन। तपाईँ जस्तो कलाकार, तपाईँले कलाकार तथा विविध, तपाईँ आफै कलाकार, तपाईले कलाकार तथा विभिन्न व्यक्तिहरूलाई त्यहाँ केही नाङ्गो बनाउन मात्र खोलेको च्यानल हो यो? के हो त्यस्तो सोध्ने तरिका पनि पुरै सेक्समै मात्र सीमित छ? के हो त्यस्तो सोध्ने तरिका पनि पुरै सेक्समै मात्र सीमित छ? होइन, तपाईको घरमा कोही छैनन् कि कसो? के आफ्नो छोरीलाई देखाउन सक्नुहुन्छ यो सब? आफ्नो छोरी बुहारीलाई बोलाएर सोध्न सक्नुहुन्छ यस्तो प्रश्नहरू? सक्नुहुन्छ भने गरेर देखाउनुहोस्, म एक महिनाको तलब दिने भए यदि पैसाको लागि यति गर्नुभएको छ भने, होइन भने बन्द गर्नुहोस् यो सब। ती पनि कसैका छोरी बुहारी हुन्, नेपालका इज्जत हुन्, नारीको इज्जत गर्न आउँदैन तपाईँलाई? प्लिज प्लिज प्लिज, मेरो बिन्ती छ, अन्तर्वार्ता गर्नुहोस्, गर्न हुन्छ, तर सेक्स कतिपटक भयो, पहिला कोसँग भयो, कस्तो थियो, कस्तो थियो, कस्तो अनुभव भयो, छी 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 छी, के तपाईँ जस्तो व्यक्तिलाई सुहाउँछ यस्तो प्रश्न सोध्न? आफूलाई हेर्नुहोस् त एकपटक, जवाब आफै मिल्नेछ यदि दिमाग आफ्नो ठिक ठाउँमा छ भने। यो त भयो अन्तर्वार्ता लिने मान्छेसँग सम्बन्धित कुरा। अब अन्तर्वार्ता दिन जाने हाम्रा देवीजीहरूको बारेमा पनि केही राखिएन भने सरासर अन्याय हुनेछ। एउटा यस्तो च्यानल मार्फत तपाईँले जसले तपाईँलाई पुरै नाङ्गो बनाएर छोड्छ, तपाईँ त्यहाँबाट निक्लँदा दर्शकसँग आफ्नो पुरै अस्तित्व गुमाइसक्नु भएको छ भने कसका लागि प्रचलित हुन या नाम कमाउन अन्तर्वार्ता दिन जानुहुन्छ त्यहाँ? केही इज्जत रह्यो त अब हजुरको श्रोताको अगाडि उल्टै कस्ती उत्ताउली डट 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 आफै बुझ्नुहोस् के भन्दैछु मैले रहेछ भन्ने सोच उनीहरूको मस्तिष्कमा बसिसकेको हुन्छ। मेरो पनि बस्छ र यो सबैको मनमा बस्छ। तपाईँहरूले यो ध्यान राख्नुहोस्। सोध्नेले त गल्ती गर्यो गर्यो, जवाब दिएर अश्लीलता भड्काउने तपाईँहरूको झन् ठुलो गल्ती हो। कुनै देशमा पनि जन्म नभएको च्यानल हाम्रै देशमा जन्मिँदो रहेछ। अलि अश्लीलताको सीमा नाघिसक्यो। यति छिटो कि जसरी टोक्ने कुकुरले पछाडिबाट लखटिरहेको छ हामी नेपालीहरूलाई। अन्त्यमा मेरो एउटा प्रार्थना छ भगवानसँग, अन्त्यमा मेरो एउटा प्रार्थना छ भगवानसँग, यदि मलाई अर्को जन्म दियो भने नारी बनाएर यही नेपाल देशमै जन्म देऊ प्रभु, ताकि म पैसाको लागि जे पनि गर्न सक्ने यस्ता खालका व्यक्तिहरूलाई सबक सिकाउन सकौँ। यस्ता प्रश्न र जवाफहरूलाई देब्रे गालामा चड्कनको साथ बन्द गर्न सकौँ। कलियुगमा होस् ठेगानामा राख्ने यही एउटा उपाय मात्र रह्यो, बाँकी सब उपाय नास्ति भयो। प्रभु मेरो यति काम अवश्य गरिदियो भने म तिम्रो अर्को जन्ममा पनि हमेसा हमेसाको लागि तिमीलाई यसरी नै पुजिरहनेछु, यसरी नै सम्झिरहनेछु र यसरी नै तिम्रो गुणगान गरिरहनेछु प्रभु भन्दै म आज आफ्नो छोटो वक्तव्य यहीँ टुङ्ग्याउँदैछु। यदि तपाईँहरूलाई मनपर्छ भने आउनुहोस्, यस बारेमा आफ्नो बोलीहरू, आफ्नो आवाजहरू उठाउनुहोस्। मन पर्दैन तपाईँका दिदी बहिनी दाजुभाइ आमा बाबा कोही पनि छैनन् भने नउठाउनुहोस्, मबाट केही भन्नु छैन। होस् त, जय देश,